भण्डारीको फेभरेट ब्रान्ड भनेको भर्जिन हो। त्यो त भण्डारीको जिनमै छ। हो अस्ति एक्सिडेन्ट भएदेखि सर म त सुध्रिएँ भन्थ्यो। के कुरामा सुध्रिया रहेछ भनेको टिप्पर ठोकेपछि ग्लास ठोकाउन्न, यत्तिकै खाइदिन्छ। अहिले त भण्डारीले डब्लुएलसँग सम्झौता गरेको छ, अन्त उधारदेखि छोडी भए डब्लुएलसँग सम्झौता गरेर रक्सी ल्याउँछ, उदयपुरेसँग पनि सम्झौता गरेर शीतल ल्याउँछ। के भएर नयाँ गाडी छँदैछ, नगरकोट छँदैछ। नगरकोटको बाटोमा टिप्पर उडाउँदै यो मान्छे यति झोडिया हो नि, यहाँसम्म गनाइरहेको छ। यो मान्छे यति जड्या हो नि, जुठो पर्यो। ए भण्डारी बाबु जुठो परेको छ, रक्सी नखाऊ है भनेको, जुठोले त हो नि झन् झ्यापानी सर भन्छ। कहिलेकाहीँ त कालले हारेको पनि दुःख लाग्दो रहेछ। काल आयो भण्डारीलाई लिन, कालले थापाइको मापसी गरे, ओहो मातेको भण्डारीलाई त सक्दिनँ। ए भण्डारी बाबु एक्सिडेन्ट भएछ, एक्सिडेन्टमा सबभन्दा बढी के घाटा लाग्यो भनेको गाडीभरि बियर थियो, सबै फुट्यो। गाडी फुट्यो, बियर फुट्यो, टिम फुट्यो। यो मान्छे पनि अलि शङ्का पनि छ क्या, खानी खानी त नलड्नु नि, झगडा नगर्नु नि, बालेनसँग किन झगडा गरेको? ए बाबु बालेनसँग किन झगडा गरेको भनेको जम्मा 5 फुट थियो सर, कसले खाने कसले खाने भनेर झगडा गरेको। 5 फुट जम्मा हुन्छ, 5 फुटले त सन्तोष पन्थले 2 दिन पुऱ्याइन्छन्, मै 3 दिन पुऱ्याइन्छु। म फेरि नखानी, चाख्ने मात्रै, 1 मिनटमा एकचोटि चाख्यो घन्टा च्याप। भण्डारी बाबुले नि हँसाउँछन्, तर आफू सकेका छैन। बाबु कमेडियन बन्नु र बनाउनु फरक कुरा हो।
हजुर सर।
कमेडियन बन्न ट्यालेन्ट चाहिन्छ कि त हामीलाई जस्तो राइटरले लेखेर दिनु पर्यो। विशाल भण्डारीलाई कमेडियन भन्नु र माग्ने बाबुलाई भर्सटाइल एक्टर भन्नु एउटै हो।
के गरौँ सर?
दिपकले हान्नुपर्ने बङ माग्नेले हानिरहेछ।
जाम कि बसौँ?
म अहिले माग्ने बाबुको समथिङ न्यू भनेर युट्युबमा सर्च गरेको पोडकास्ट आयो। पोडकास्टमा भन्नुभएको छ घर जलेको, पैसा जलेको, एउटा किताबको पत्रामा 1000 रुपियाँ भएको, अनि काठमाडौँ आएर त्यो पैसा साटेर बुवाको उपचार गर्नुभएको। कत्रो आँट, कत्रो हिम्मत, यो हिम्मतको लागि ताली बजाउनु पर्छ। अनि यत्रो हिम्मत भए मान्छेले क्यारेक्टर चेन्ज गर्ने हिम्मत आएन।
अलिक ठुलै दशा रहेछ नि, ठुलै दशा रहेछ।
मैले बाबुलाई भनेको समथिङ न्यू ट्राई गर बाबु, ट्राई गर भनेको कोहीले मानेन। माग्नेले न्यू ट्राई गरेको भनेको सिजलर मात्रै हो, त्यसमा नि आगो लागेको देखेर गुहार गुहार भने। ए बाबु खानेकुरा हो भनेर सम्झाएर खुवाएँ, बिल आयो, बिल पल्टाएर हेरेँ 1000 रुपियाँ मात्रै। बाबु बुवालाई कस्तो छ?
माग्ने बाबुले अर्को नयाँ ट्राई गरेको भनेको कमेडी हब। तपाईँहरूलाई थाहा छ? तपाईँहरूलाई थाहा छैन भने कति फ्लप भयो होला। त्यो सो डुबेकै हो, यति धेरै डुब्यो, 8जना कमेडियनको करियर बगायो। प्रभात लामा त यहाँ ठोकिँदै ठोकिँदै आइपुगेको छन्। माग्ने बाबुले त्यो सो यति धेरै डुबायो नि, त्यो सो अलि पहिला डुबेको भए माग्ने बाबुले घर निभाउन सक्थ्यो। फेरि सर लगानी चाहिँ उठाएको छ अरे, के गरेर उठ्यो? ट्याङ्करका ट्याङ्कर पानी बेची आओ। त्यही पनि फिल्ममा राम्रो गर्नुभएको छ बाबु। छक्का पञ्जा 5को धेरै धेरै शुभकामना। हामी पनि तपाईँहरूकै बाटोमा छौँ, फेरि पनि शुभकामना। मलाई साँच्चीकै छक्का पञ्जा टिम नै राम्रो लाग्छ क्या, एकदमै राम्रो लाग्छ। अझ आँटिलो क्या छक्का पञ्जा टिमको टिम यति धेरै आँटिलो छ कि, यति धेरै आँटिलो छ कि पहिलोचोटि कसैले सिरियल हलमा चलाइदियो। भाग 1, भाग 2, भाग 3, अब त अडियन्सै भाग्छन्।
मैले नजाउँ भने होइन, मैले नजाउँ भने होइन,
होइन,
यस्तो बेइज्जत गर्छन् भनेर नजाउँ भने है।
यो भाइलाई चाहिँ भण्डारीजीले टाइममा टाइममा तयार आउँछ, आयो भनेपछि।
कोठामा राखी राखी थचार्छन्।
दिपक बाबु तितो सत्य तितो होइन, छक्का पञ्जाको स्क्रिप्ट पनि साह्रै राम्रो हुन्छ। फेरि जहिले पनि समाज परिवर्तन गर्नुपर्छ, समाज परिवर्तन गर्नुपर्छ भनेर जहिले पनि परिवर्तनको कुरा आइरहेको हुन्छ, तर परिवर्तन सम्भव छैन, किनभने अहिलेसम्म नामै चेन्ज भएको छैन।